सुश्री गार्गी भारद्वाज। आज म हजुरहरू समक्ष केही समय महाभारतको अनुशासन पर्वका चर्चाहरू केही समय गर्नेछु। हजुरहरू सबैजना जोडिँदै जानुहोला, लाइक सब्सक्राइब सेयर गर्दै जानुहोला, कमेन्टमा हरे कृष्ण लेख्न नभुल्नुहोला है हजुरहरू सबैले। सबैजनाले च्यानललाई माया गरेर लाइक सब्सक्राइब सेयर गर्दै जानुहोस् है त। केही समय यो महाभारतको अनुशासन पर्व हिजो मैले धेरै लामो समय वाचन गर्ने समय पाइनँ। सर्पको र यो प्रसङ्ग आएको थियो, बडा राम्रो प्रसङ्ग आएको थियो, राम्रोसँग वाचन गर्ने समय नै पाइएन है। व्याधाको र सर्पको दिव्य कथा चलिरहेको थियो। हरि ओम। कहाँ पुगेको थियो याद छ त हजुरहरूलाई? अलि अगाडिबाटै बताउँछु नि त फरक परेर। कर्मको प्राधान्यको विषयको भाषण सुनेर युधिष्ठिर प्रसन्न भए भनेको छ है। अब यहाँनिरबाट प्रसङ्ग आयो। भीष्मले भने, राजन, वृद्धा ब्राह्मणीको यो कुरा सुनेर व्याधाले सर्पलाई छोडिदियो। अब यो कथा हिजोको प्रसङ्ग अलिकति प्रसङ्ग सुन्दै जानुहोला। हिजोको प्रसङ्ग यो छ, व्याधाले सर्पलाई छोडिदियो। काल र मृत्युदेव पनि सो थानतर्फ प्रस्थित भए। यस कथाबाट व्याधालाई जसरी शान्ति मिल्यो, तिमी पनि त्यसै गरी यस नरसंहारको विषयमा कर्मको प्राधान्य सम्झेर शान्त हो। कर्मको प्राधान्य सम्झेर शान्त हो, व्यर्थ शोक सागरमा नडुब। भीष्म पितामहले युधिष्ठिर महाराजीलाई सम्झाउँदै हुनुहुन्छ है। यो प्रसङ्ग हो। यो व्याधाको र सर्पको कथा ल्याएर यो बुझाउनु भएको छ युधिष्ठिर महाराजीलाई है भीष्म पितामहले। छोडिदियो। काल र मृत्युदेव पनि सो थानतर्फ गए। यस कथाबाट व्याधालाई जसरी शान्ति मिल्यो, नरसंहारको कर्मको प्राधान्य सम्झेर शान्ति हो, व्यर्थ शोक सागरमा नडुब। प्रत्येक प्राणी निज निज कर्म अनुसार फल भोग्छन्। हरमा प्राणी के गर्छन्? आफ्नो आफ्नो कर्म अनुसारको फल भोग्छन्। यो भयानक नरसंहार न तिमीले गराएका हौ न दुर्योधनले गराएको हो। यो भयानक नरसंहार न तिमीले गराएका हो न त दुर्योधनले गराएको हो हैन। यहाँ भीष्मले भन्दै हुनुहुन्छ, यो सब गर्ने गराउने ती ती मनुष्यहरूको कर्म र काल सिवाय अरू केही होइन। यस्तो गराउने जति सबै काल सिवाय अरू केही पनि होइन। यो युद्धमा जो जो मरे ती सब कालैले मारिएका हुन्, अरू कसैको केही दोष छैन है। जो जो मरे त्यो उनीहरूको आफ्नो कर्मैको दोष हो, अरू कसैको दोष छैन। भीष्म पितामह भन्दै हुनुहुन्छ। यी कर्मको प्राधान्यका विषयको भाषण सुनेर युधिष्ठिर महाराजजी के हुनुभयो? प्रसन्न हुनुभयो। हेर्नुहोस् है। तब उनले भने, महापुरुष, हजुरले कर्मको प्राधान्यको विषयमा जसरी आज्ञा गर्नुभयो त्यसै गरी अब दैव र पुरुषार्थ अर्थात् भाग्य र उद्योगको विषयमा पनि सुनाइबक्स्योस् न। भाग्य के हो र उद्योग के हो, पुरुषार्थ के हो, यो विषयमा पनि बताइबक्स्योस् न भनेर प्रश्न गर्नुभयो। पुरुषार्थ र कर्ममा चाहिँ कुन चाहिँ श्रेष्ठ हो त? कर्म श्रेष्ठ हो कि पुरुषार्थ श्रेष्ठ हो? यो विषयमा बताइबक्स्योस्, म सुन्न पाऊँ भन्नुभयो। भीष्मले भने, बाबु धर्मराज, यो पनि तिमीले राम्रो प्रश्न गर्यौ। यसकारण अब तिमीलाई ब्रह्मा र वशिष्ठको संवाद सुनाउँछु। प्राचीन समयमा एक दिन, अब यो कथा आयो है, यो नौलो कथा आयो। एक दिन वशिष्ठले ब्रह्मासँग यही तिमीले गरे जस्तै प्रश्न गरेथे। त्यसबेला ब्रह्माजीले भन्नुभयो, वशिष्ठ, बिना बीजले कुनै कुरा उत्पन्न हुँदैन हैन। एउटा बीज केही पनि नभइकन केही कुराको पनि उत्पन्न हुँदैन। बीज त चाहियो नि, हेर्नुहोस् है, यहाँ छोचो भयो, उत्पन्न हुँदैन। जस्तो बिना बीजको खेत जोत्नु व्यर्थ छ होइन र हजुर? खेत जोत्नु बीज छैन भने त्यो खेत जोत्नुको केही अर्थ हुन्छ त हजुर? ल भन्नुहोस् त, हुन्छ त? हुँदैन नि है, व्यर्थ छ। त्यस्तै बिना उद्योगको पूर्वजन्मको कर्मद्वारा सञ्चित भाग्य पनि व्यर्थ छ। बिना उद्योगको अर्थात् बिना उद्योग भाग्यले पनि केही फल दिन सक्दैन। उद्योग गर्दैन भने त्यो भाग्यले पनि केही गराउन सक्दैन। यति राम्रो प्रसङ्ग छ, हेर्नुहोस् है, केही गर्न सक्दैन। जस्तो खेत र बीजको सम्बन्धबाट फलरूप अन्नादि उत्पन्न हुन्छ, खेत पनि चाहियो र बीज पनि चाहियो, अनि मात्रै अन्न उत्पादन हुन्छ, होइन र हजुर? ल भन्नुहोस् त, बिउ मात्रै भएर पनि भएन, खेत मात्रै भएर पनि भएन, बिउ पनि चाहियो, अन्न पनि चाहियो, खेत पनि चाहियो, दुइटै अनि दिन सक्दैन। जस्तै खेत र बीजको हुन्छ, त्यस्तै गरी उद्योग र भाग्य पनि दुवै थोक मिलेपछि मात्रै त्यसबाट फल प्राप्ति हुन्छ। उद्योग पनि चाहियो, भाग्य पनि चाहियो। यसकारण मनुष्यले उद्योगलाई खेत जस्तो र भाग्यलाई बीज जस्तो सम्झनुपर्छ। मनुष्यले जस्तो उद्योग कर्म गर्दछ त्यस्तै फल पाउँछ। यस संसारमा कर्मको अनुसार सुख दुःखको फल मनुष्यले भोग गर्न पाउँदछ। जसले असल कर्म गर्दछ त्यसलाई सुखरूप असल फल र जसले खराब कर्म गर्दछ त्यसलाई खराब फल दुःख मिल्दछ। मनुष्यलाई शुभाशुभ फल दिने कर्म नै हो। मान्छेलाई शुभ अशुभ फल दिने भनेको कर्म नै हो। हेर्नुहोस् है, कर्मले गर्दा मनुष्यलाई ठुला बडाका बिचमा सम्मान प्राप्ति र अप्रतिष्ठा इत्यादि हुन सक्छ। कर्मले गर्दाखेरि उसले के कर्म गरिरहेछ होइन, अब कर्म अनुसारले सम्मान पनि पाउँछ र अपमान पनि पाउँछ, उसले गरेको कर्मबाट हो। हेर्नुहोस् है, यस्तो भनेको छ। कर्मरूपी तपस्याले नै मनुष्य भाग्यवान लक्ष्मीवान भई नाना सुख भोग गर्छ। कर्मद्वारा नाना प्रकारका दुःख पनि आफ्नै शुभ कर्मद्वारा नै मनुष्य देह विसर्जन गरेपछि देवरूपमा प्राप्त भएका छन्। बिना कर्मले सुख प्राप्त गरौँ भनेर कदापि हुँदैन। बिना कर्मले म सुख प्राप्त गर्छु भनेर कदापि हुँदैन युधिष्ठिर भनेर भीष्म पितामहले युधिष्ठिर महाराजजीलाई बताउँदै हुनुहुन्छ है यो कथा। यो निसन्देह कुरा छ कि अकर्मण्य मनुष्यलाई धन, मित्र, कुटुम्ब, मान, मर्यादा, लक्ष्मी कदापि हुँदैन। जो अकर्मण्य मनुष्य छ भने उसलाई धन पनि प्राप्ति छैन, धन पनि मिल्दैन, मित्र, कुटुम्ब, मर्यादा, लक्ष्मी केही पनि मिल्दैन। हेर्नुहोस् है, ब्राह्मण अन्तःकरण र बाह्य ब्राह्म विषयहरूको शुद्धता अर्थात् पवित्रताद्वारा लक्ष्मीवान हुन्छन् ब्राह्मणहरू। क्षेत्रीय पराक्रमद्वारा, वैश्य उपाय, बन्ध, व्यापार, कृषि आदिद्वारा, शूद्र आफ्नो सेवावृत्तिद्वारा धनवान हुन्छ। के के रहेछ? ब्राह्मण चाहिँ अन्तःकरण, ब्राह्मणको विषयको शुद्धता अर्थात् पवित्रताद्वारा लक्ष्मीवान हुन्छन् ब्राह्मण चाहिँ। क्षेत्रीय चाहिँ पराक्रमद्वारा, वैश्यहरू चाहिँ व्यापारमा, अनि आफ्नो आफ्नो कर्म छुट्टाएका छन् नि त, कर्म अनुसार त जात हो हजुर, जसले जस्तो कर्म गर्छ त्यो अनुसारको जात हो ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनेको चाहिँ है। अब शूद्र आफ्नो सेवा वृत्तिद्वारा धनवान हुन्छ, परन्तु जुन मनुष्य दान गर्दैन, कामकाज पनि नगरी अकर्मण्य भएर रहन्छ, अनि के पनि गर्दैन, दान पनि गर्दैन भने अकर्मण्य भएर रहन्छ, पुरुषार्थ गर्दैन, याज्ञिक कर्म पनि गर्दैन, जो सन्यासी त्यागी छ त्यसलाई कदापि लक्ष्मीले पुलुक्क पनि हेर्दैनन्। त्यागीको लागि लक्ष्मीले हेर्छन् त, त्यागिसकेका कुरालाई होइन हेर्दिनन्, पुलुक्क पनि हेर्दैनन्। जसले शुभ कर्महरूलाई छोडेको छ त्यसलाई लक्ष्मीले पनि नछोडी कसरी रहन सक्छिन् र? जसले शुभ कर्म छोडेको छ त्यसलाई लक्ष्मीले पनि नछोडी कसरी रहन सक्लिन् र? सारा सुरासुर मनुष्यादि प्राणीका उत्पत्तिकारक भगवान त्रैलोक्याधिपति विष्णु पनि क्षीर सागरमा ध्यानावस्थित भई आफ्नो कर्म तपश्चर्या गर्नुहुन्थ्यो। भगवान विष्णुसम्म आफ्नो कर्म गरिराख्नु भएको छ भन्ने प्रसङ्ग छ, हेर्नुहोस् है, गर्नुहुन्छ। यो सबै जानेर पनि मूर्ख मनुष्यहरू केवल भाग्यको भरोसामा नै अकर्मण्य भई भाग्यमा जो लेखेको छ त्यही त हुनेछ भनेर रहन्छन्। हेर्नुहोस्, होइन, मूर्ख मनुष्यहरू भनेका छन्, भाग्यको भरमा परेर रहन्छन्। तिनैलाई शुभ फल कदापि प्राप्ति हुँदैन, त्यस्तालाई शुभ फल कदापि प्राप्त हुँदैन। त्यसकारण मनुष्यले कर्मलाई कदापि छोड्न हुँदैन, मनुष्यलाई कदापि छोड्न हुँदैन। त्यसो गरे मात्र भाग्यले दिनुपर्ने कुरा दिन्छ, नत्र बिना कर्मले केवल भाग्यले केही पनि दिन सक्दैन। कर्म गरेको छैन भने भाग्यमा मात्रै भएर नि पनि केही पनि हुनेवाला छैन भन्न खोजेको छ है यो कथाले। इन्द्रादि देवताहरू पनि आफ्ना अशुभ कर्मद्वारा थान भ्रष्ट हुन जान्छन् भने संसारी प्राणीहरूले अनुचित कर्मद्वारा अथवा अकर्मण्यताद्वारा सुख भोग गर्न पाउला भन्ने ठान्नुहोला। यस्ता अकर्मण्य भाग्यको भरोसामा रहनेहरूका उप देवताहरूले पनि एक न एक विघ्न अवश्य उपस्थित नगरी छोड्दैन। देवताले पनि उपस्थित यस्तो विघ्न चाहिँ पारिहाल्छ है अकर्मण्यताको लागि। किनभने देवताहरू ईर्ष्यालु स्वभावका हुन्छन्। देवता चाहिँ ईर्ष्या भएका हुन् रहेछन् है देवताको स्वभाव। उनीहरूलाई थान भ्रष्ट भइला भन्ने ठुलो भय हुन्छ। यस्तो स्वर्गमा सधैँ बस्न पायो भने त स्वर्गमा बस्न पाइँदैन नि, आफ्नो पुण्य सकेपछि फेरि बस्न झर्नुपर्छ। यसै कारण देवता र तपस्वीहरूमा सदा वैरभाव रहने गर्छ, सही वैरभाव रहने गर्छ। देवताहरू तपस्वीका तपस्यामा सदा बाधा उपस्थिति गर्दै रहन्छन्, परन्तु तपस्वीहरू तिनीहरूको परवाहै नराखी आफ्नो कर्तव्य पुरा गर्छ। यस विचारबाट हेऱ्यो भने कर्मको प्राधान्य बडो महत्त्वपूर्ण छ भन्ने कुरा स्पष्ट हुन्छ। परन्तु धेरै नास्तिकहरू ईश्वर मान्दैनन्। हेर्नुहोस् है, यो भीष्म पितामहले बताउनु भएका कुरा युधिष्ठिर महाराजजीलाई है, सरसैयामा बाणकै सैयामा सुतिरहनु भएको छ। यो जगत ईश्वरको अधीन छ। यसमा रहने प्राणीहरूको प्रेरणाले गर्दा पृथक पृथक चेष्टा गरिन्छन्। उनै कर्महरूको प्रेरणाले गर्दा संसार चक्र चलिरहेको छ है भन्ने कुरा जान्दा जान्दै पनि कर्म अर्थात् उद्योग नै सबका निमित्त प्रधान रहेछ भनी को चाहिँ नभन्ला त। आत्मा मन नै आफ्नो शत्रु र पुण्य पापको साक्षी हो। त्यो बहुतै चतुरो छ। अत त्यसैद्वारा मनुष्यले विचारपूर्वक शुभाशुभ कर्मको विवेचना गरी शुभ कर्म गर्नुपर्छ। शुभ कर्म गर्दा पुण्यलोकहरू प्राप्त हुन्छन्। जो पुण्यात्मा छ त्यसको दैवले पनि केही बिगार गर्न सक्दैन। सही, यो चाहिँ मैले अहिले महाभारतको अनुशासन पर्व कथा बताइराखेको छु है। यो भीष्म पितामहले युधिष्ठिर महाराजजीलाई बताउनु भएका कथा। अगाडि अगाडिका भिडियो पनि हेर्दै जानुहोस् है। लाइक सब्सक्राइब सेयर पनि गरिदिँदै जानुहोस् न यो गार्गी चौलागा युट्युब च्यानललाई। अति दिव्य पवित्र कथाहरू छन्, हेर्नुहोस् है। सक्दैन। जस्तै अलिकति मात्रै चुक्न जानाले ययाति राजालाई देवताहरूले स्वर्गबाट धपाइदिए र उनले पृथ्वीमा गिर्नु पर्यो। पछि उनको पुण्य बलले गर्दा उनलाई दौहित्रहरूले स्वर्ग पुर्याइदिए, दौहित्रहरूले स्वर्ग पुर्याइदिए। त्यस्तै महाराज पुरुरवा पनि ब्राह्मणको सम्मानजन्य धर्मले गर्दा पुण्यलोक प्राप्त भएका हुन्। पुरुरवा पनि। अहिले पनि तिमी आफै विचार गर, आचार्य पुत्र अश्वत्थामा र परशुराम उत्तिकै धनुर्धारी भए पनि आफ्नै कर्मले गर्दा उनीहरूलाई स्वर्गमा स्थान मिल्न सकेन। आफ्नै कर्मले गर्दा, हेर्नुहोस् है पाण्डवहरूमा। यस्तै आफ्नै कर्मले गर्दा राजा बलिले बन्धनमा पर्नु पर्यो, पाताल गएर बस्नु पर्यो। यस्ता कैयन उदाहरणहरूद्वारा पनि स्पष्ट हुन्छ कि मनुष्यलाई आफ्नो कर्म अनुसारै शुभ लाभ फल प्राप्त हुँदो रहेछ, शुभ लाभ प्राप्त हुँदो रहेछ। अझ यी भन्दा प्रत्यक्ष उदाहरण यो छ, राजा धृतराष्ट्रका पुत्रहरूले पाण्डव पुत्रहरूको राज्य हरण गरेर लिए तापनि पछि उनीहरूले युद्ध गरिकन पनि सो आफ्नो राज्य फिर्ता गरे, राज्य फिर्ता गरे। हेर्नुहोस् है, फिर्ता गरे। यसैबाट पनि थाहा हुन्छ कि पहिले आफ्नो कर्तव्य अर्थात् कर्म सहायक भई पछिबाट भाग्यले त्यसको साथ दिँदो रहेछ। पहिला कर्म चाहिँदो रहेछ अनि त्यसपछि भाग्यले साथ दिँदो रहेछ है। यो कुरो बडा महत्त्वपूर्ण कुरो प्रसङ्ग हेर्नुहोस् त, कति राम्रा कुरा छन् है, दिँदो रहेछ। यस्तो वायुको अलिकति सहायता पाउनाले मात्र पनि अग्निले भयानक रूप धारण गरी, वायुको थोरै सहायता पाएपछि अग्निले भयानक रूप धारण गरी कत्रो कत्रो फल बढे बढे जङ्गल जलाउने सम्मको काम पनि प्राप्त गर्छ, त्यस्तो काम पनि गर्छ। त्यस्तै उत्तम कर्म थोरै मात्र गर्न सकेको भए पनि त्यसको ठुलो कल्याण प्राप्ति गर्नमा भाग्यलाई सहायक दिन्छ। अथवा मर्त्यलोकमा रहेर पनि मनुष्यले कर्म नगरी केवल भाग्यको मात्रै सहायता गरौँ भने त्यो कुरासम्म असम्भव छ। तर शिष्य जस्तो गुरुको आज्ञा अनुसार चल्छ त्यस्तै भाग्य पनि कर्मको अनुसार चल्दछ। यो कुरा निश्चित जान युधिष्ठिर भन्नुभयो। ल हेर्नुहोस्, भाग्य र उद्योगको विषयमा बडा उत्तम दिव्य कुराहरू छन्। यस प्रकारसँग दान धर्म आचार विचार सम्बन्धी अनेक उपदेश दिएपछि भीष्म चुप लागे। त्यसपछि महामुनि व्यासले उनलाई सम्बोधन गर्दै भने, महाज्ञानी भीष्म, अब युधिष्ठिरले तपाईँलाई दिनुभएको सबै उपदेश सुनिसके। अहिले यिनलाई धेरै शान्ति मिले जस्तो बुझिन्छ हैन। अब बताउँदै जाँदाखेरि युधिष्ठिरलाई बल्ल अलिकति मनमा केही शान्ति मिले जस्तो अनुभूति हो।
तैपनि श्रीकृष्णसहित उनी तपाईलाई छोड्न नसकेर धर्ना कसिरहेछन् है, कृष्ण छोड्न नसकेर धर्ना कसिरहेछन्। यसकारण अब तपाईँ यिनीहरूलाई बिदा गर्नुहोस्, यिनीहरू हस्तिनापुर जाउन्। यो सुनेर भीष्मले भने, महाराज, अब तिमी प्रसन्न चित्त भएर हस्तिनापुरतर्फ फर्केर सब तरहका चिन्ता शोकहरूबाट मुक्त भएर श्रद्धा र भक्तिपूर्वक यज्ञ तथा ईश्वरको आराधना गर। श्रद्धा र भक्तिपूर्वक यज्ञ तथा ईश्वरको आराधना गर। आफ्नो क्षेत्र धर्मानुकूल रहेर देवता र पितृहरूलाई सन्तुष्ट गराऊ। आफ्नो क्षेत्रीय धर्म अनुकूल रहेर देवता र पितृलाई खुसी गराऊ। गृहस्थ आश्रमको मुख्य सुरु नै यति हो है हजुर, देवतालाई खुसी पार्ने, पितृलाई प्रसन्न पार्ने, यो चाहिँ कहिले पनि छोड्नुहुन्न है। यसरी बताउनु भएको छ भीष्म पितामहले युधिष्ठिर महाराजीलाई। प्रसन्न पार, श्रद्धापूर्वक ईश्वर आराधना, क्षेत्र सन्तुष्ट गराऊ, यसैबाट तिम्रो कल्याण हुन्छ युधिष्ठिर। म तिमीलाई बिदा दिन्छु, जाऊ। सूर्य भगवान उत्तरायण भएपछि मेरो देहत्याग हुनेछ, त्यस समयमा अवश्य आउनु पर्ला है। म उत्तरायणमा देहत्याग गर्छु, त्यो समय चाहिँ अवश्य पनि आउनुहोला। यो आज्ञा पाएपछि भक्तिपूर्वक पितामह भीष्मलाई भक्तिपूर्वक भीष्मलाई दण्डवत प्रणाम गरी श्रीकृष्ण, भाइहरू र माता गान्धारी, धृतराष्ट्रहरू समेत महाराज युधिष्ठिरको हस्तिनापुरतर्फ फर्के। यति बताइसकेपछि है, त्यसपछि अझ है कति समय पो सुत्नु भएको छ त सरसैयामा त भीष्म पितामह। हस्तिनापुरमा नाना प्रकारका उत्सव भइराखेका थिए हैन। अब युधिष्ठिर राजा हुने, पाँच पाण्डव राजा हुने भने बडा खुसी प्रजाहरू त्यत्तिकै। उहाँ पुगेपछि महाराज युधिष्ठिरको तर्फबाट आफ्ना सहायक सहकारी वर्गहरूलाई ठुलो सम्मान तथा पुरस्कार वितरण प्रसन्न गराउने काम भयो। उनीहरू सबैलाई बिदा दिएपछि भारत सङ्ग्राममा पति पुत्रादि मारिने विधवाहरूलाई यथेष्ट धन सम्पत्ति है, अब विधवा पनि भएका छन् कति नारीहरू, धन सम्पत्ति मान मर्यादाले सन्तुष्ट गराई बिदा दिने काम दिए भयो। त्यति गरेपछि आफ्नो विश्वसनीय कर्मचारीहरू नियुक्त गरी, अब राजा हुनु परेन, राजा मरिहाले सबै बिजोग छ, नियुक्त गरी प्रसन्नतापूर्वक महाराज राज्य शासन गर्न लागे। युधिष्ठिर महाराजजी राज्य शासन गर्न लागे। यस प्रकारले 12 दिन मात्रै के बितेको थियो है, राज्य संचार गर्न लागेको 12 दिन मात्रै के बितेको थियो। अनि यहाँ हेर्नुहोस् है, उत्तरायणको समय पनि आएको, उत्तरायणको समय पनि प्राप्त भइहाल्यो। तब फेरि ब्राह्मणहरूको पूजा गरी महाराज युधिष्ठिरले हस्तिनापुर नगरबाट बाहिर निस्केर आफ्नै सामनेमा भीष्मको अग्नि संस्कारका निमित्त घिउ, माला, श्रीखण्ड, कपूर, वस्त्र, अगरु इत्यादि सामानहरू तयारी गर्न लगाई चलान गर्न लगाए। त्यसपछि माता गान्धारी, कुन्ती, विदुर, युयुत्सु, भीमसेन आदि भाइ, इष्टमित्र, बन्धु बान्धव समेत भई उनी कुरुक्षेत्रको मैदानतर्फ हिँडे। हेर्नुहोस् है, कुरुक्षेत्रको मैदानतर्फ हिँडे। भीष्म सरसैयामा सुकला भएको ठाउँमा पुगेपछि उहाँ अघिबाटदेखि नै आएर बसेका वेदव्यास, देवर्षि नारद, देवल, असित, हेर्नुहोस् है कस्ता कस्ता ऋषि आएका छन्। यी ऋषिको नामै सुन्दा पनि बडा आनन्द आउँछ हेर्नुहोस् है। देवल, युद्धमा बचेका कोही राजा महाराज र सहायक वर्गहरूका साथ उनको भेट भयो। उनीहरू सबै भीष्मलाई घेरेर बसेका थिए। उहाँ पुग्न साथ युधिष्ठिरले भीष्म र व्यास आदि मुनिहरू सबैलाई प्रणाम गरे। उनीहरूबाट आशीर्वाद लिएपछि उनी भीष्मको सरसैया नजिकै गएर विनयपूर्वक प्रणाम गर्दै भन्न लागे, पूज्यपाद पितामह, हजुर मेरो निवेदन सुनि बक्सिन्छ भने आज्ञा पाऊँ। हेर्नुहोस् है, यसरी प्रेम नम्र भएर यसरी प्रणाम गरे। आज्ञा पाऊँ, अग्निहोत्रको अग्नि साथै ल्याएको छु। आचार्य, ऋत्विक, पुरोहित, ब्राह्मण, भीमादि भाइ, काका, धृतराष्ट्र, श्रीकृष्ण समेत हामी यहीँ दाखिल भएका छौँ। अब हजुरको आज्ञाको प्रतीक्षा गरिरहेका छौँ। हामीले सेवाको निमित्त के के गर्नु पर्ला? एकपटक नेत्र पटल खोलेर हामी सबै उप पवित्र कृपा दृष्टि गरिबक्स्योस्। युधिष्ठिरको यो विनय प्रार्थना सुनेर भीष्मले पुलुक्क नेत्र खोले। हेर्नुहोस्, आँखा अलिकति खोले, उत्तरायणमा प्राण त्याग गर्छु भन्ने विचार गर्नुभएको थियो। चारैतर्फ रहेका प्रत्येक व्यक्तिलाई हेरे। सबैभन्दा पछिबाट युधिष्ठिरको हात समाति उनले भने, हेर्नुहोस् है, भीष्म पितामहले उनले भने, बाबु, यस समय तिमीले यहाँ आउनु बडो सौभाग्य सूचक कुरा हो।
आज यस तीक्ष्ण सरसैयामा म परिरहेको 58 दिन भयो। 58 दिनसम्म चाहिँ बाणको शैयामा सुत्नु भएको भीष्म पितामह। हेर्नुहोस् है, 58 दिनसम्म कस्तो भयो होला सोच्नुहोस् त, कति पीडा भयो होला, कति कष्ट भयो होला। एउटा सानो केले किलाले खोप्दा त कति कष्ट हुन्छ भने बाणै बाणको शैयामा 58 दिनसम्म सुत्नुभयो भीष्म पितामह। अब माघ महिनाको शुक्ल पक्ष प्राप्त भइरहेछ। अब यस बेला अरू केही कुरा भन्नुभन्दा अगाडि तिमीलाई एउटा कुरा भन्नु छ, मैले भन्नु छ। राजा धृतराष्ट्रलाई बोलाऊ, उनी कहाँ छन्? धृतराष्ट्र आइपुगेपछि उनले भने, राजन, तपाईँ धर्मार्थका ज्ञाता र वेदशास्त्रका निपुण हुनुहुन्छ, यसकारण तपाईँ कुनै कुराको शोक नलिनुहोला। तपाईँ कुनै कुराको पनि शोक नलिनुहोला। जस्तो भवितव्यता थियो उस्तै भयो। अब म तपाईँलाई भन्दछु, युधिष्ठिर आदि जस्तो पाण्डुका पुत्र हुन् त्यस्तै तपाईँका पनि पुत्र हुन्। तपाईँले उनीहरूको स्नेहपूर्वक पालन पोषण गर्नु उचित हुन्छ। उनीहरू बहुतै धर्मात्मा छन्, तपाईँको आज्ञाकारी बनेर रहिरहनेछन्। उनलाई मैले बहुतै दयालु र गुरुजनका भक्त छन् भन्ने ठानेको छु। गुरुजनका भक्त छन् भन्ने ठानेको छु। तपाईँ निर्बुद्धि पुत्रहरू जस्ता यिनीहरू होइनन्। तपाईँका पुत्र बडा ईर्ष्यालु र दुराचारी थिए। धृतराष्ट्रका त यस्ता थिए नि त। यसकारण तपाईँले उनीहरूको शोक गर्नु उचित छैन। तपाईँले उनीहरूको विषयमा शोक गर्नु उचित छैन। त्यसपछि भीष्मले श्रीकृष्णतर्फ फर्केर भने, हे केशव, हे देवेश, हे चक्रपाणे, आज म हजुरको चरणारविन्दमा अन्तिम प्रणाम गर्छु। आजको प्रणाम मेरो अन्तिम हो। हेर्नुहोस्, शरीर छोड्ने बेलामा कसरी भन्नुभयो, इच्छा मरण थियो नि त भीष्म पितामहको त। हे भगवान्, आज म हजुरको चरण कमलमा म अन्तिम प्रणाम गर्छु। कति दुखी हुनुभयो होला हेर्नुहोस् है। गर्छु। हजुर सचराचर जगतका स्वामी सनातन परमात्मा स्वरूप भइबक्सन्छ। जनार्दन हजुर म उप क्षमा राखिबक्सेला, म माथि क्षमा राखिबक्सेला। म यस लोकबाट प्रस्थान गर्छु। पाण्डवहरूका उप हजुरको सदा यही तरहको कृपा रहोस्, उनीहरूको हर समय रक्षा गरिबक्सेला। भगवान, युद्ध हुनुभन्दा पहिले हजुर सन्धिदूत भएर जब हस्तिनापुरमा पाल्नु भएको थियो है पहिला, उसै बेला मैले दुर्योधनलाई यतः कृष्ण ततो ततो जय भन्ने थिएँ। जहाँ कृष्ण वहाँ जय, भगवान भएको ठाउँमा जय हुन्छ हुँदैन त हजुर? कति राम्रो कुरा। यतः कृष्ण ततो जय भनेको हुँ, परन्तु हठी दुर्योधनले त्यो कुरो सुनेनन्, पाण्डवसँग सन्धि गरेनन्। अन्त्यमा यत्रो नरसंहार गरेर उनले आफै समेत मर्नु पर्यो, जानु पर्यो। भगवान, म सदा हजुरलाई आदिदेव परमात्मा सकल ऋषिहरूभन्दा श्रेष्ठ पुराण पुरुष सम्झेर भक्तिपूर्वक हृदयमा ध्यान गर्दथेँ। हजुरको अपार महिमा अघिबाटै मैले देवर्षि नारदले बताइसक्नु भएको थियो। हजुरको अपार महिमा चाहिँ अघि नै मलाई देवर्षि नारदले बताइसक्नु भएको थियो। यसरी बताउनु भयो। हे जगदीश्वर, अब म बहुतै आग्रहपूर्वक आज्ञा माग्दछु, यो नरदेह त्याग गर्नका निम्ति मलाई आशीर्वाद दिइबक्सिस्। नरदेह छुट्नको लागि हजुरको आज्ञा र हजुरको चरणारविन्दको दर्शन पाएपछि निसन्देह मलाई मोक्षपद प्राप्त हुनेछ। हजुरको चरणारविन्द पाएर श्रीकृष्णले भन्नुभयो, महाज्ञानी पितामह, म तपाईँदेखि बहुत प्रसन्न छु, धेरै प्रसन्न छु। अब म तपाईँलाई आज्ञा दिन्छु, यस नरदेहलाई विसर्जन गरेर तपाईँ वसुदेवताको लोकमा जानुहोस्। तपाईँ वसुदेवताको लोकमा जानुहोस्। मलाई पूर्ण थाहा छ तपाईँले आजन्म पाप गर्नुभएको छैन, मलाई सबै थाहा छ। हेर्नुहोस्, कृष्णले भगवान्लाई थाहा नभएको कुरो केही हुन्न हजुर। तपाईँले आजन्म कुनै पनि पाप गर्नुभएको छैन। हे भीष्म पितामह, मलाई पूर्ण थाहा छ तपाईँ बहुत पितृभक्त हुनुहुन्थ्यो, धेरै पितृभक्त हुनुहुन्थ्यो। मार्कण्डेय ऋषिको दर्जामा म तपाईँको गणना गर्दछु। यति भनेर श्रीकृष्ण चुप हुनुभयो है, मौन हुनुभयो। त्यसपछि गङ्गा तनय भीष्मजीले धृतराष्ट्र र उपस्थित नरनारी वर्गसहित पाण्डवहरूलाई सम्बोधन गर्दै भने, प्रिय महानुभाव हो, प्रिय महानुभाव हो, अब म आफ्नो प्राणलाई तपाईँहरूको समक्षमा विसर्जन गर्छु। सबैलाई भन्नु भनेरै जानुभएको इच्छा मरण हेर्नुहोस् है, विसर्जन गर्छु। तपाईँहरू आज्ञा दिनुहोस् र मेरो अन्तिम निवेदनलाई पनि सदाको निमित्त हृदयमा राखी छोड्नुहोला है। हेर्नुहोस् कति सम्झना हुन्छ कि मर्ने बेलामा याद छ कि छैन हजुरहरूको घरमा बाबा आमा हैन, कोही आफ्नो कुलवृद्ध शरीर छुट्ने बेलामा केही शब्द बोलेर जानुभएको छ भने त्यो सदाको लागि बसिराख्छ हजुर। जीवित रहनेले चाहिँ त्यो सम्झिरहेको हुन्छ। भीष्म पितामहले जुन युधिष्ठिर महाराजजीलाई बताउनु भएको थियो, त्यो मैले अन्तिम बेलामा भनेको कुरो चाहिँ सदा सम्झिराख्नु है भन्नु है। तपाईहरूबाट सत्यको अवहेलना कदापि नहोस्, तपाईहरूबाट सत्यको अवहेलना कदापि नहोस्। सत्यभन्दा ठुलो कुरो अरू केही पनि छैन। भीष्म पितामहले सत्यभन्दा ठुलो कुरो अरू केही पनि छैन। यस प्रकारसित श्रीकृष्ण समेत उपस्थित वर्गहरूबाट आज्ञा मागेर भीष्मजीले केही बेरको निमित्त नयन चिम्ले, केही बेरका निमित्त यसो आँखा चिम्ले, नयन चिम्ले। क्रमशः नियमानुसार उनको समाधि चढ्दै गयो हैन, उनी समाधिमै थिए त। हेर्नुहोस्, त्यस्तो कठिन कठिनाई परिस्थितिमा पनि उनी समाधिमै थिए। एकदम पूर्ण समाधिका साथ चित्तको एकाग्रता हुनासाथ उनलाई प्राण पुरुषले छोडिदियो। उतिखेरै आकाशमा देवताहरू विमानहरू खच्ची खचाउ भएर पुष्पवृष्टि गर्न थाले। धन्य भीष्म धन्य भीष्म भन्ने देववाणीले दिगन्त गुन्जित भए। धन्य भीष्म धन्य भीष्म भनेर यस्ता वाणीले चाहिँ सारा दिगहरू दिशाहरू के भए त गुन्जायमान भयो, प्रशंसा गरेका हेर्नुहोस् है। त्यसको केही बेरपछि विदुरजीले अग्नि संस्कारको सकल सामग्री ल्याएर चिता बनाइदिए। चिता बनाए विदुरजीले। उनलाई हार गुहार गर्नु युयुत्सु अघि सरे, युयुत्सु चाहिँ अघि सरे हार गुहार गर्न। अरू सबै चारैतर्फ घेरा लागे। भीष्मको मृत शरीर रेशमी वस्त्रले लपेटियो। अब भीष्मको शरीर प्राण भयो, महाप्रयाण भन्नुभयो है। उत्तरायणमा भीष्म पितामहको महाप्रयाण हो भनिन्छ यसलाई चाहिँ, मरण भनिँदैन है। भगवान साक्षी अगाडि राखेर मरेको शरीर छुटेको छ भने त्यो प्रयाण हो, मुक्ति हो, त्यसको दुर्गति कहिले हुँदैन हजुर। यति चाहिँ ख्याल गर्नुहोला। भगवानलाई सम्झेर हाम्रो प्राण छुट्यो भने हाम्रो दुर्गति कहिले हुँदैन। यति चाहिँ आनन्दसँग हजुरहरूले ढुक्क भएर सुन्नुहोला, बुझ्नुहोला। मर्ने बेलामा त हो नि भगवान्लाई सम्झिनु पर्ने, अनि हाम्रो मरण कहिले हुन्छ ठेगान हुँदैन। त्यसैले हर समय सम्झिनु पऱ्यो कि परेन? मर्ने भन्ने ठेगान छैन, अनि फुर्सदमा मरेर सम्झौँला भनेर त होइन हजुर, होइन। त्यसैले यहाँ भनिएको छ। किन मम्मी म राख्दिनँ न अहिले, मेरो त्यहीँ राख्दिनँ न, यहाँ पढ्न लाग्छु। यति सकिन्छ। अनि त्यसपछि हम्कन लाग्यो हेर्नुहोस् है त। यहीँ पितृयज्ञको विधिपूर्वक घृताहुति दियो होइन। त्यसपछि घृतको घिउको आहुति पनि दियो भीष्म पितामहको प्राण शरीर गइसकेपछि विदुरजीले हेर्नुहोस् है। अनि मृत शरीरलाई लपेटियो, युयुत्सुले छाता ओढाए हेर्नुहोस्, भीष्मलाई युयुत्सुले छाता ओढाए, भीमसेनले चमर डोलाउन लागे। अनि कुरुकुलका स्त्री परिवारहरू पङ्खाले हम्कन लागे। पितृयज्ञको विधिपूर्वक घृताहुति दियो होइन, विधिपूर्वक घृताहुति दियो। वेदपाठी ब्राह्मणहरूले संस्कारका मन्त्रहरू पढे। हेर्नुहोस् भीष्म पितामहको शरीर छुटेपछि के के भयो भन्ने प्रसङ्गमा मन्त्र पढे, लास चितामा चढाइयो। अग्निदेवले प्रसन्न भए, प्रसन्नता साथ दक्षिणावर्त ज्वाला गर्दै सो पवित्र देहको आहुतिलाई ग्रहण गरे। अग्निदेवताले चाहिँ त्यो आहुतिलाई ग्रहण गरे। देख्दा देख्दै सो महापराक्रमी महारथी आबाल ब्रह्मचारी हुन् है भीष्म पितामह त। आबाल ब्रह्मचारीको देह खरानीको रूपमा परिणत भयो। त्यसपछि सो गङ्गा किनारको चित्ता स्थान परिक्रमा गर्दै ऋषिमुनिसहित सबैजना गङ्गा किनारमा स्नान जलाञ्जली दानको निमित्त उपस्थित भए। अब जलाञ्जली पनि दिनु पर्यो, त्यसका निमित्त उपस्थित भए। महर्षि वेदव्यास, नारद, श्रीकृष्ण, असित, भरत वंशका सकल नारीगण समेत उही जम्मा भए, सबै जम्मा भए हेर्नुहोस् है। त्यसै बेला हस्तिनापुरका नगरवासीहरू पनि उही सम्मिलित हुन आइपुगे। साराले विधिपूर्वक जलाञ्जली प्रदान गरियो। शोकाकुल स्त्री रुन विलाप गर्न लागेको देखेर हेर्नुहोस्, शोकाकुल होइन, यति रोएका छन् स्त्रीहरू हेर्नुहोस्, कोही विधवा छन्, कोही आफ्नो पुत्रहीन छन्, यस्तो बिजोग छ हेर्नुहोस् है। अनि देखेर स्वयं गङ्गाजी पनि पुत्र शोकले व्याकुल हुँदै, अब गङ्गाका पुत्र हुनुहुन्थ्यो भीष्म पितामह हेर्नुहोस् है, व्याकुल विलाप गर्दै नरदेहमा त्यहीँ प्रकट हुनुभयो। गङ्गा पनि मान्छेको रूपमा त्यहाँ प्रकट हुनुभयो। सो देखेर श्रीकृष्णले भन्नुभयो, हे कल्याणी पतित पावन गङ्गे, भीष्मका निमित्त तपाईले शोक कति पनि गर्नु पर्दैन। भीष्मका निमित्त तपाईले शोक अलिकति पनि गर्नु पर्दैन। तपाईको पुत्र निसन्देह स्वर्गमा गए, मुक्ति भइसकेका छन्। हेर्नुहोस्, भगवान कृष्णले गङ्गालाई सम्झाउनुभयो, मेरो पुत्र शिखण्डीको हातबाट मारियो भन्ने ठान्नु भएको होला, त्यो कुरो साँचो होइन। शिखण्डीले मारे पनि होइन, यो कुरो साँचो होइन है। किनभने भीष्मलाई मार्न शिखण्डीको के तागत, उनलाई खास गरेर अर्जुनले नै मारेका हुन्। त्यस विषयमा तपाईले कति चिन्ता लिनु पर्दैन र शोक पनि गर्नु पर्दैन। शिखण्डीले मारे पनि होइन है भीष्मलाई, यो नसोच्नुहोस् भन्नुभयो कृष्णले गङ्गालाई है। श्रीकृष्णको मुखारविन्दबाट यति सान्त्वना पाएपछि गङ्गाजीको शोक दूर भयो। गङ्गाजी दूर भयो। उनी देख्दा देख्दै आफ्नो जल प्रवाहमा विलिप्त भइन्, विलीन भइन्। त्यसपछि समागत सकल नरनारीहरू गङ्गाजीलाई प्रणाम गर्दै फर्किए। हस्तिनापुरमा रहेर महाराज युधिष्ठिरले केही दिन तक राज्यभार त सम्हालेरै रहे, परन्तु महासङ्ग्रामको लोमहर्षणकारी संहारले गर्दा उनको मनको वेदना छुटेको थिएन। सही गङ्गाको त्यो वेदना छुटेको थिएन। उनी दिन प्रतिदिन चिन्तित तथा राज्यदेखि विरक्त हुँदै आएको देखिन्थे। राज्य शासनभन्दा वनवास नै श्रेष्ठ हो कि भन्ने उनको मनमा बराबर खालि त्यही नै उठ्थ्यो। म राज्यमा बस्नुभन्दा वनवास नै श्रेष्ठ हो कि, खालि मनमा त्यही आइराख्थ्यो। अनि महाराज धृतराष्ट्र बराबर सम्झाउने गर्थे, तापनि श्रीकृष्णले राजधर्म छात्र धर्मको उपदेश पनि गर्नुहुन्थ्यो। तापनि उनको मोह केही गरी पनि छुटेन। उनी प्रतिदिन चिन्ताग्रस्त भएर निस्कन थाले। त हेर्नुहोस्, यो चाहिँ युधिष्ठिर महाराज है। यो चाहिँ अनुशासन पर्वका कथाहरू मैले हजुरहरूमाझ दिव्य प्रसङ्ग वर्णन गरेँ। अब अलिकति मात्रै थोरै छ, अब यो भोलि पनि बताउनु पर्छ मैले है। यो चाहिँ आश्वमेधिक पर्व भन्ने छ। म अलिकति यो 2-4 मिनट बाँकी रह्यो, किन खाली राख्नु, वाचन गर्दै जान्छु। यस्तैमा एक दिन महामुनि व्यासजी महाराज युधिष्ठिरसँग भेट गर्न आउनुभयो। उहाँको दर्शन पाएर यथायोग्य सत्कारको अनन्तर वार्तालापको प्रसङ्गमा खिन्नचित्त युधिष्ठिरसँग व्यासले भन्नुभयो। व्यास आउनुभएछ एक दिन, हेर्नुहोस् है। व्यासजी आउनुभयो र भन्नुभयो, महाराज अब तपाईँ अश्वमेध यज्ञ गर्नुहोस्। युधिष्ठिर महाराजले अश्वमेध यज्ञ गर्नु परेन अब। हेर्नुहोस् है, सबै पुरा मरेका छन्, कति मरेका छन्, तिनीहरूको सबको प्रायश्चित्त गर्नु छ होइन, अर्धै अर्धै क्रिया गर्नु छ। बहुतै पवित्र यज्ञ हो, त्यसबाट तपाईँको सकल मोह शोक पाप ताप सबै छुट्नेछन्। अब तपाईँले अश्वमेध यज्ञ गर्नुहोस् भनेर व्यासजीले उक्साउनुभयो युधिष्ठिर महाराजजीलाई। हेर्नुहोस् है, युधिष्ठिरले भने, मुनिवर, यज्ञ गर्नलाई त प्रशस्त धन चाहिन्छ। यज्ञ गर्न त सजिलो छैन नि हजुर, प्रशस्तै धन चाहिन्छ। युद्धले गर्दा राजकोषमा रहेको धन जति सबै स्वाहा भइसक्यो, केही सम्पत्ति छैन। अब कसरी यज्ञ गरौँ, सबै स्वाहा भइसक्यो। प्रजा तथा अन्यान्य सहायक राजाहरूबाट मागेर ल्याउँ भने उनीहरू पनि सबै कङ्गाल भइसकेका छन्। कसैसँग मागौँ भने पनि ती पनि कङ्गालै भएका छन्। अब कसरी यज्ञ हुन्छ त, धन नभई यज्ञ हुँदैन। अश्वमेध जस्तो यज्ञ हेर्नुहोस् होइन। अब उस्तो बुढापाका राजा पनि छैनन्। अब बुढापाकाहरू अलि पाका होइन, अलि उमेर पुगेका राजा पनि छैनन्। सहायता चाहिन्छ सबैको। उनीहरूका बालबच्चा मात्र बाँकी छन्, यिनीहरूसँग माग्नु पनि कसरी, बच्चा मात्रै छन्। हेर्नुहोस् कति राम्रा कुरा छन्। यो चाहिँ महाभारतको आश्वमेधिक पर्व है। यो चाहिँ छोटो अलिकति यो 2-3 मिनट चाहिँ आश्वमेधिक पर्व पनि सुनाएँ, 3 मिनट जति चाहिँ है। अब बच्चासँग के माग्ने, बुढापाका मरिसके, धन सम्पत्ति सबै स्वाहा भयो युद्धमा। हेर्नुहोस् है, अन्यत्र कतैबाट ल्याउँ, दुर्योधनले चुस्नसम्म चुसेर छोडिसकेको छ, सबै दुर्योधनले सबै खाइसकेको छ, कसरी मागौँ अरूसँग पनि। हेर्नुहोस् है, जे जति बाँकी पनि नरमेध सङ्ग्राम यज्ञमा स्वाहा भयो। नरमेध, नरयज्ञ, मेध भनेको यज्ञ। हेर्नुहोस् है हजुर, यस चरण दाससँग के छ भन्ने ठानेर अश्वमेध यज्ञ गर भनेर भन्नुहुन्छ मुनिवर। मलाई बडा आश्चर्य लाग्छ। युधिष्ठिर महाराजले भन्नुभयो, हेर्नुहोस् है। व्यासले भने, महाराज तपाईँले धनका निमित्त चिन्ता लिनु पर्दैन। तपाईँको राजकोषको आज रित्तिसकेको छ, तापनि तपाईँको शुभ आचरणले गर्दा फेरि चाँडै नै भरिपूर्ण हुनेछ। ल हेर्नुहोस् है, युधिष्ठिरको शुभ आचरणले गर्दा त्यो रितिएको त्यो भण्डार सबै फेरि पनि उत्तिकै भरिएर आउनेछ, फेरि पनि टन्न हुनेछ।
भरिपूर्ण हुनेछ। यसमाथि अर्को एक उपाय पनि म बताउँछु, सुन्नुहोस्। अघि प्राचीन समयमा मरुत नामक एक बडा प्रतापी पुण्यात्मा राजा थिए। मरुत नाम गरेका राजा थिए प्राचीन समयमा। उनले आफ्नो समयमा यति यति महायज्ञ गरे कि त्यसको लेखा गणना नै थिएन। ती यज्ञहरू गरेर बचेका धन पनि उनीसित प्रशस्त नै थियो, प्रशस्त नै थियो। उनले सो धनलाई आफ्नो अन्तिम समय भएपछि हिमालय पर्वतमुनि गाडेर राखेका थिए मरुतले। हेर्नुहोस् है, सो धन अझसम्म पनि त्यहाँ छँदैछ। ल, त्यो धन छँदैछ। त्यसकारण तिमी भाइहरू समेत गई उहाँबाट सो धन लिएर आऊ र अश्वमेध यज्ञ गर। सो धन लिय र अश्वमेध यज्ञ गर। युधिष्ठिरले व्याससँग सोधे, महामुनि, राजा मरुत को थिए? उनको यज्ञ कसरी भयो? र यो उपाख्यान पनि म सुन्न पाउन त। अब मरुतको उपाख्यान सुन्न चाहने इच्छा गरे है, मरुत को थिए, के गरे पाउँ। व्यासले भने, इक्ष्वाकु वंशमा राजा मरुतको जन्म भएको हो। उनको एकपटक यज्ञ गर्ने विचार मनमा उठेर बृहस्पतिलाई मेरो यज्ञमा पुरोहित बनाइदिनुहोस् भनी प्रार्थना गरे। र परन्तु बृहस्पति इन्द्रका पुरोहित थिए। हेर्नुहोस् है, बृहस्पति इन्द्रका पुरोहित थिए। इन्द्रको राजा मरुतसँग ठुलो वैरभाव थियो। ल, अब यस्तो कथा आयो यहाँ, बडा महत्त्वपूर्ण, हेर्नुहोस् है। यसकारण बृहस्पतिले मरुतको पुरोहित बन्न स्वीकार गर्न सकेनन्। मरुत दुखित भएर फर्किए। उनी फर्केर आउँदा संयोगवश मार्गमा महर्षि नारदसँग उनको भेट भयो। उनले आफू फर्केर आएको सारा समाचार नारदजीलाई बताए। हेर्नुहोस्, यस्तो कथा छ, बताए। सो सुनेर नारदले पनि तिमी दुखित हुनु पर्दैन, बृहस्पतिले पुरोहित बन्न अस्वीकार गरे भन्ने गरून्, त्यसले तिमी।